नमस्कार, म निमेश अधिकारी कार्यक्रम कृषि डबलीमा यहाँलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम च्यानल 4 नेपाल टेलिभिजनबाट हरेक हप्ता प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी कृषिमा भित्रेका विभिन्न आधुनिक औजार, खेती तथा पशुपालनमा प्रयोग हुने आधुनिक प्रविधिदेखि कृषि सहकारीका बारेमा नीतिगत सवाललाई समेट्नेछौँ। आजको कार्यक्रममा हामी कृषिमा यान्त्रिकरणको फाइदा र यसको प्रयोगको बारेमा जानकारी गराउनेछौँ। संसार परिवर्तनशील छ। समयको चक्र सँगसँगै विभिन्न प्रविधिको विकास भइरहेको छ। अहिले कृषि क्षेत्रमा पनि विभिन्न कृषि औजार र प्रविधिको विकास भइरहेको छ। कृषकले अब कृषि औजार र प्रविधिको उच्चतम प्रयोग गरी कृषिमा पनि नयाँ आयाम थप्नु पर्दछ। परम्परागत खेती प्रविधिले अबको बढ्दो जनसङ्ख्यालाई धान्न सक्दैन। तसर्थ कम समय, लागत र मानवीय शक्तिको प्रयोग गरी कृषि यान्त्रिकरणमा जोड दिनुपर्दछ। आज तपाई हामीलाई कृषिमा यान्त्रिकरणको फाइदा र यसको प्रयोगको बारेमा कृषि इन्जिनियरिङ महाशाखा खुमलटारका कृषि इन्जिनियर गंगाराम भण्डारी जानकारी दिँदै हुनुहुन्छ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, कृषक महानुभावहरू, म चाहिँ गंगाराम भण्डारी। म नेपाल कृषि अनुसन्धान परिषद कृषि इन्जिनियरिङ महाशाखा खुमलटारमा वैज्ञानिक पदमा कार्यरत छु। आज म तपाईहरूलाई चाहिँ कृषि इन्जिनियरिङ अथवा चाहिँ कृषिमा यान्त्रिकरण सम्बन्धी चाहिँ तपाईलाई केही जानकारीहरू दिन गइरहेको छु। हामी नेपालमा कृषि कर्म चाहिँ हामी परम्परागत तरिकाले गर्ने गरेका छौँ। हाम्रो कृषि प्रणाली आधुनिक छैन, व्यावसायिक छैन, हाम्रो लागत बढी छ, हाम्रा उत्पादनहरू विदेशबाट आयातित कृषि वस्तुसँग प्रतिस्पर्धा गर्न सकिरहेका छैनन्, धेरै युवाहरू चाहिँ कृषिमा आकर्षित हुन सक्नु भएको छैन। यी सबैको कारण के हो भन्दाखेरि हाम्रो कृषि व्यावसायिक नहुनु, आधुनिकीकरण नहुनु। यसको लागि चाहिँ हाम्रो कृषि चाहिँ आधुनिकीकरण हुनुपर्छ, यसको लागि चाहिँ मेकानाइजेसन हुनुपर्छ अथवा कृषिमा यान्त्रिकरण गर्नुपर्छ। हामीले हातले गोरुले काम गर्दाखेरि जुन लागत लाग्थ्यो त्यो लागतलाई घटाउनको लागि हामीले चाहिँ कृषिमा चाहिँ यान्त्रिकरण, यन्त्रको उपयोगलाई हामीले बढाउनु पर्ने हुन्छ। हामी कृषि कर्म गर्दाखेरि चाहिँ मुख्य हाम्रो चाहिँ पावरको स्रोतको रूपमा चाहिँ हामी कति हामी मान्छेले गर्छौँ त्यसलाई चाहिँ हाते औजार अथवा हातको अथवा चाहिँ मान्छेको मानव शक्तिद्वारा चालित औजारहरू हुन्छन् भने कति औजारहरू हामी चाहिँ वस्तु अथवा चाहिँ हाम्रो चाहिँ एनिमल पावरलाई प्रयोग गरेर गराउँछौँ। र अर्को भनेको चाहिँ म अहिले चाहिँ पछिल्लो समयमा बढी प्रयोग हुने भनेको यान्त्रिक शक्ति, त्यसलाई मेकानिकल पावर भन्छौँ। मेकानिकल पावर प्रयोग गर्दाखेरि चाहिँ थोरै समयमा हामी धेरै काम सम्पन्न गर्न सक्छौँ, सजिलो गरी गर्न सक्छौँ। त्यसकारण अब हाम्रो देशमा नेपालमा पनि हामीले चाहिँ यान्त्रिक पावरहरूको र नयाँ नयाँ प्रविधिहरूको प्रयोग गरेर चाहिँ कृषि कर्मलाई चाहिँ सजिलो बनाउने, सहज बनाउने, यसलाई आकर्षक बनाउने र यसबाट उत्पादन बढाउने र हाम्रो लागत घटाउने चाहिँ हाम्रो मुख्य उद्देश्य हो। अहिले कृषि यान्त्रिकरणमा नेपालमा थुप्रै कार्यक्रमहरू भइरहेका छन्। नेपाल कृषि अनुसन्धान परिषदले पनि नयाँ नयाँ प्रविधिहरूको किसानलाई जानकारी गराउने, प्रविधि विकास गर्ने, तालिम दिने काम गरिरहेको छ भने नेपाल सरकारका कृषि विभाग र अहिले विभिन्न ज्ञान केन्द्र मार्फत र विभिन्न एनजिओ आइएनजिओ जुन कृषिसँग सम्बन्धित छन् उहाँहरू मार्फत पनि कृषि यान्त्रिकरण सम्बन्धी काम भइरहेको छ। अब कृषि यान्त्रिकरण किन गर्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुभयो। तपाईँले जुन दुःख र मेहनतका साथ काम गर्नुहुन्थ्यो त्यसको चाहिँ उपलब्धता चाहिँ अझ उपलब्धि अझ बढाउनको लागि, किफायती बढाउनको लागि हामी चाहिँ कृषिमा यान्त्रिकरण गर्नुपर्ने हुन्छ। हाम्रा विभिन्न उपकरणहरू हाम्रो स्वदेशमा पनि उपलब्ध छन्। अहिले जुन प्रविधिहरू चाहिँ विदेशमा उपलब्ध छैनन्, नेपाली किसानलाई आवश्यक छ, त्यस्ता प्रविधिहरू कृषि इन्जिनियरिङ महाशाखा खुमलटारले आफै विकास गर्ने गरेको छ भने जुन प्रविधिहरू चाहिँ बाहिरी विदेशमा छन् ती प्रविधिहरूलाई स्वदेशमा भित्राएर हामी नेपालमा चाहिँ अनुसरण गराउने, किसानहरूलाई चाहिँ सिकाउने, तालिम गर्ने, प्रदर्शन गर्ने काम चाहिँ हामी गरिरहेका छौँ। विभिन्न प्रविधिहरू अहिले तपाईँ किसानको लागि पनि उपयुक्त हुने किसिमका प्रविधिहरू जुन हातले चलाउने औजार पनि छन्, पशुले चलाउने औजारहरू पनि छन्, ट्र्याक्टरले चलाउने औजार छन्, ट्र्याक्टरमा पनि पावर टिलर, मिनी टिलर, ठुलो ट्र्याक्टर चलाउने औजारहरू छन्। केही उपकरणको बारेमा तपाईँलाई म आज के भन्न गइरहेको छु। हामीले सबभन्दा पहिले चाहिँ जमिन तयारी गर्नको लागि हाम्रो नेपाली बजारमा चाहिँ ट्र्याक्टरहरू उपलब्ध छन्। ट्र्याक्टर तराईको क्षेत्रमा भन्यो भने तपाईँले ठुलो ट्र्याक्टर प्रयोग गर्न सक्नुहुन्छ जुन चाहिँ 35 एचपी भन्दा माथिको पनि हुनसक्छ। त्यस्तै त अलि मझौला किसिमको चाहिँ प्रयोग गर्न चाहनुभयो भने तपाईँले चाहिँ मिनी ट्र्याक्टर प्रयोग गर्न सक्नुहुन्छ जुन 20 एचपीदेखि 30-35 एचपीसम्मको हुन्छ, त्यसलाई हामी मिनी ट्र्याक्टर भन्छौँ। त्यस्तै तपाईँहरूले चाहिँ अलिक सानो जग्गा छ, तपाईँसँग थोरै जग्गा छ, तपाईँले ठुलो ट्र्याक्टर किन्न पैसा पुग्दैन भने तपाईँहरू चाहिँ पावर टिलर प्रयोग गर्न सक्नुहुन्छ। पावर टिलर एउटा मात्र सिलिन्डर भएको, इन्जिन भएको चाहिँ ट्र्याक्टर हो। यसले चाहिँ यो यसलाई धेरै एरिया पनि कभर गर्दैन, मतलब तपाईहरुलाई चाहिँ अलिक गराहरूमा उकालेर ल्याउनु पर्ने छ भने पनि सजिलै ल्याउन सक्नुहुन्छ। तेल पनि कम खान्छ र लागत पनि कम लाग्छ। सुरुमा चाहिँ इनिसियल कस्ट भन्छौँ हामीको, सुरुको लगानी पनि तपाईहरुलाई कम पर्छ। आफ्नो जग्गा तयारी गर्ने र छिमेकीको जग्गा तपाईले भाडामा पनि लगाउनुहुन्छ भने पावर टिलर पनि एउटा उपयुक्त साधन हो। तर अब उच्च पहाडमा अथवा पहाडतिर आउनुभयो भने रिभर बेसिन भन्छ हामीले चाहिँ, बेसीहरूमा चाहिँ तपाईँको सम्म जमिन छ भने ट्र्याक्टर पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले मिनी के अरे पावर टिलर प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँको बारी हो, तपाईँ अलि उकालो चाहिँ ठाउँमा छ अथवा चाहिँ भिरालो ठाउँमा छ भने पावर टिलर उपयुक्त नहुन सक्छ। त्यस्तो ठाउँमा तपाईँले चाहिँ मिनी टिलर प्रयोग गर्न सक्नुहुन्छ। मिनी टिलर चाहिँ डिजल मिनी टिलर प्रयोग गर्न सक्नुहुन्छ, पेट्रोल मिनी टिलर प्रयोग गर्नुहुन्छ। यदि तपाईँको जग्गा अलि लेकमा छ, चिसो ठाउँमा छ भने तपाईँलाई चाहिँ डिजल मिनी टिलरले अलि दुःख दिन सक्छ, तपाईँलाई स्टार्ट गर्न समस्या हुनसक्छ। त्यसकारण तपाईँले पावर टिलर के अरे मिनी टिलर प्रयोग गर्दाखेरि चाहिँ पेट्रोलवाला मिनी टिलर प्रयोग गर्न सक्नुहुन्छ र petrol mini tiller diesel mini टिलरभन्दा अलि हलुका हुन्छ, तपाईँलाई स्टार्ट गर्न सजिलो हुन्छ। तर पेट्रोल नपाइने ठाउँ हो भने त्यसलाई तपाईँले विचार गर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ तपाईँले जोत्ने कुरामा चाहिँ ठुलो tractor, mini tractor, power tiller, mini tiller विभिन्न औजार प्रयोग गर्न सक्नुभयो। अब यी औजारहरू चाहिँ, यी चाहिँ ट्र्याक्टरहरू चाहिँ मात्रै जोत्नको लागि मात्र प्रयोग हुँदैन। यी ट्र्याक्टरहरूमा तपाईँले विभिन्न उपकरणहरू जोडेर तपाईँले अरू पनि विभिन्न कामहरू गर्न सक्नुहुन्छ। ट्र्याक्टरबाट तपाईँले चाहिँ अब जोत्नुभयो भने छर्ने औजार उपकरण पनि यही ट्र्याक्टरमा तपाईँले चाहिँ जोडेर चलाउन सक्नुहुन्छ। कति उपकरणहरू हाम्रो हातले चल्ने छन्। त्यसकारण चाहिँ मैले तपाईँलाई अब सिड ड्रिलको बारेमा भन्दैछु। सर्वप्रथम चाहिँ सिड ड्रिल। सिड ड्रिल भनेको चाहिँ बिउ छर्ने मेसिन अथवा उपकरणलाई हामी सिड ड्रिल भन्छौँ। सिड ड्रिल विभिन्न प्रकारको हुन्छ, हाते पनि हुन्छ, सिड ड्रिल हाते पनि हुन्छ, जस्तो ज्याप प्लान्टरमा एउटा किसिमको सिड ड्रिल हो। त्यस्तै पुस्रो प्लान्टर हामीले धकेलेर चलाउने, तानेर चलाउने, यी पनि हाते पनि सिड ड्रिल हुन्छन् भने सिड ड्रिल चाहिँ अब मिनी टिलरबाट तपाईसँग मिनी टिलर ट्र्याक्टर छ भने चाहिँ मिनी टिलरमा जोड्न सक्ने सिड ड्रिल पनि बजारमा उपलब्ध छ, इन्डियन पनि उपलब्ध छ, चाइनिज पनि उपलब्ध छ। तपाईँले जुन मन लाग्छ त्यो तपाईँले किनेर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। सिड ड्रिल मेसिनले तपाईँले चाहिँ बिउ र मल दुईटै छर्ने पनि उपलब्ध हुन सक्छ। ट्र्याक्टरको केसमा जानुभयो, पावर टिलरको केसमा जानुभयो भने तपाईँले चाहिँ एकै पटकमा मल र बिउ दुवै चाहिँ छर्न सक्ने चाहिँ सिड ड्रिलहरू प्रयोग गर्न सक्नुहुन्छ। सिड ड्रिल प्रयोग गर्दाखेरि चाहिँ हामीले बिउलाई र मललाई लाइनदेखि लाइनको दूरी मिलाएर चाहिँ हामीले चाहिँ छर्न सक्छौँ। यो गर्दाखेरि यसको उत्पादन बढ्छ, किफायती हुन्छ र यसले तपाईँलाई समयको पनि बचत हुन्छ। एकै पटकमा तपाईँले जमिनको तयारी हुन्छ, एकै पटकमा तपाईँले चाहिँ बिउ छर्न सक्नुहुन्छ, मल छर्न सक्नुहुन्छ। सिड ड्रिलको प्रयोगले चाहिँ तपाईँले चाहिँ छर्ने काममा चाहिँ तपाईँको आधुनिकता आउन सक्छ। सिड ड्रिलमा तपाईँले, मैले अघि नै भने, तपाईँसँग ट्र्याक्टर छ भने ट्र्याक्टरमा लाग्ने चाहिँ सिड ड्रिल जोड्नुहोस्, पावर टिलर छ भने पावर टिलरमा लाग्ने सिड ड्रिल जोड्नुहोस्। सिड ड्रिलमा seed plus seed cum 40 भन्छ अङ्ग्रेजीमा, त्यो भनेको सिड पनि बिउ पनि छर्ने मल पनि छर्ने सिड कम 40 ड्रिल जोड्न सक्नुहुन्छ। यदि तपाईँसँग मिनी टिलर छ भने मिनी टिलरमा लाग्ने चाहिँ सिड ड्रिल जोड्न सक्नुहुन्छ। त्यसले तपाईँले चाहिँ दालजन्य मकैहरू छर्न सक्नुहुन्छ। त्यस्तै चाहिँ ट्र्याक्टर पावर टिलरबाट तपाईँले गहुँ छर्न सक्नुहुन्छ, मुसुरो छर्न सक्नुहुन्छ, जे पनि बाली तपाईँले चाहिँ लगाउन सक्नुहुन्छ। यदि घाँसे बाली पनि खेती गर्नुहुन्छ भने सिड ड्रिलबाट तपाईँले घाँसे बाली पनि लगाउन सक्नुहुन्छ। यो सिड ड्रिलको फाइदा के हुन्छ भन्दाखेरि तपाईँको सुरुमा लागत कम लाग्यो, एकैपटकमा तपाईँले छर्ने काम गर्नुभयो, जोत्ने काम गर्नुभयो भने पछि यसको दूरी बिचमा भएको हुनाले तपाईँले चाहिँ विडिङ गर्न सक्नुहुन्छ अथवा गोड्ने तपाईँले चाहिँ विडरहरू, हाते विडर अथवा पावर विडरहरू चाहिँ त्यो लाइनको बिचमा तपाईँले चाहिँ विडर चलाउन सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँको भोलिको समयमा गोडमेल गर्न पनि तपाईँले उपकरण प्रयोग गरेर चाहिँ गोडमेल गर्न सक्ने अवस्था हुन आउँछ। त्यस्तै तपाईँले सिड ड्रिल चाहिँ अर्को चाहिँ यदि हाते हो भने तपाईँले ज्याप प्लान्टरहरू चाहिँ उपलब्ध छन्। कृषि इन्जिनियरिङ महाशाखा खुमलटारले पनि ज्याप प्लान्टरको विकास गरेको छ। यसले चाहिँ गेडागुडी जन्ने र मकै जन्ने चाहिँ बालीहरू लगाउनको लागि चाहिँ ज्याप प्लान्टर प्रयोग गर्न सक्नुहुन्छ। यसले बाँझोमा पनि गर्न सक्छ र यसले चाहिँ खनजोत गरेको जमिनमा पनि गर्न सक्छ। बजारमा अरू विभिन्न किसिमका सिड ड्रिलहरू छन्, चाइनिज सिड ड्रिलहरू छन्, इन्डियन सिड ड्रिलहरू छन्। ती प्राय चाहिँ खनजोत गरिएको जमिनमा मात्रै चाहिँ तपाईँले बाली लगाउन सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँले मल पनि एकैपटक राख्ने र बिउ पनि एकपटक छर्ने गर्न सक्नुहुन्छ। यी चाहिँ सानो सानो जग्गा छ, तपाईँको बिरालो जमिन छ, बारीहरू छ भने चाहिँ यस्ता हाते सिड ड्रिलहरू प्रयोग गरेर चाहिँ तपाईँले चाहिँ समय बचत गर्न सक्नुहुन्छ, लागत चाहिँ बचत गर्न सक्नुहुन्छ, तपाईँलाई सजिलो हुन सक्छ। त्यस्तै अब बालीहरू चाहिँ तपाईँले लगाइसक्नुभयो। अब तपाईँले चाहिँ सिँचाइ गर्ने त विभिन्न उपकरणहरू छन्, म अर्को एपिसोडमा तपाईँलाई भनौँला। आज म चाहिँ छर्ने उपकरण सम्बन्धी जाँदैछु। त्यसपछि छर्नेमा तपाईँ अर्को चाहिँ भनेको केही हाम्रा त्यस्ता खेतीबाली हुन्छन् जसमा चाहिँ हामी बेर्ना तयार गरेर रोप्नुपर्ने हुन्छ। जस्तो चाहिँ धानको केसमा चाहिँ हामी राइसलाई हामी चाहिँ नर्सरीमा चाहिँ तयार गरेर चाहिँ बेर्ना तयार गरेर चाहिँ रोप्ने गर्छौँ। त्यसकारण यसलाई राइस ट्रान्सप्लान्टर भन्छौँ। यसले रोप्ने मेसिन, यसमा चाहिँ हामी राइस ट्रान्सप्लान्टर विभिन्न किसिमको उपलब्ध छन्। एउटा चाहिँ हाम्रो पहिले नेपालमा चाहिँ प्रयोग गरिएको भनेको चाहिँ हाते राइस ट्रान्सप्लान्टर, जसमा चाहिँ हामीले परम्परागत तरिकाले राखेको ब्याडलाई चाहिँ त्यसमा राखेर तान्दै जाँदाखेरि 3 लाइन, 4 लाइन अथवा 6 लाइनको चाहिँ हामी प्रयोग गर्ने गर्थ्यौँ। त्यस्तै चाइनिज हाते ट्रान्सप्लान्टर पनि उपलब्ध छ, तर त्यसको पर्फर्मेन्स हामीले टेस्ट गर्दाखेरि त्यति सन्तोषजनक नपाएको हुनाले तपाईँलाई हामी सिफारिस गरेका छैनौँ। तर चाहिँ राइस ट्रान्सप्लान्टर केही विकास भएका छन् र चाहिँ पुरानो चाहिँ राइस ट्रान्सप्लान्टरहरू अहिले पनि युजमा छन्। अब अहिले चाहिँ जमाना के भन्दाखेरि मेकानिकल राइस ट्रान्सप्लान्टर, अहिले इन्जिन भएको राइस ट्रान्सप्लान्टर चाहिँ अहिले चाहिँ नेपालमा चाहिँ प्रयोगमा छ। नेपाल कृषि अनुसन्धान परिषदले 2067 सालदेखि चाहिँ निरन्तर यसको चाहिँ प्रवर्धन गर्नमा लाग्यो र अहिले चाहिँ विभिन्न चाहिँ सुपर जोनदेखि लिएर किसानहरूले चाहिँ धेरै ठाउँमा चाहिँ प्रयोग गर्नुभएको छ। नारका चाहिँ रिसर्च स्टेसनहरूमा चाहिँ राइस ट्रान्सप्लान्टरहरू प्रयोग हुन्छन्। राइस ट्रान्सप्लान्टरहरू चाहिँ प्रयोग गर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँको भूगोल कस्तो छ, तपाईँ चाहिँ यदि तराईमा प्रयोग गर्नुहुन्छ, किसान हुनुहुन्छ भने तपाईँले चाहिँ 4 लाइन, 8 लाइन, 10 लाइन, 12 लाइनको ठुलो प्रयोग गर्न सक्नुहुन्छ। अथवा तपाईँले राइडिङ टाइप भनेको त्यो मेसिनमै चढेर चाहिँ प्रयोग गर्ने राइस ट्रान्सप्लान्टर प्रयोग गर्न सक्नुहुन्छ। भने चाहिँ पहाडको लागि हो भने चाहिँ चढ्ने किसिमको राइस ट्रान्सप्लान्टर अलिक ठुलो हुन्छ, अलि हेभी हुन्छ, त्यसकारण तपाईँले चाहिँ वाकिङ टाइप भन्छ, त्यसको पछि पछि हिँड्ने किसिमको चाहिँ 4 लाइनको राइस ट्रान्सप्लान्टर प्रयोग गर्न सक्नुहुन्छ। तराईको केसमा हो भने तपाईँले ठुलो ट्रान्सप्लान्टर प्रयोग गर्न सक्नुहुन्छ, त्यसले चाहिँ धेरै एरिया कभर गर्छ। र तर राइस ट्रान्सप्लान्ट प्रयोग गर्दाखेरि धेरै बुझेर मात्रै प्रयोग गर्नु होला भन्नुको अर्थ चाहिँ यो चाहिँ यसको प्रविधि अलिकति फरक छ। तपाईँले चाहिँ परम्परागत तरिकाले राखेको ब्याडबाटको नर्सरी अथवा चाहिँ धानको बिउ चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्न। यसको लागि छुट्टै किसिमले चाहिँ यसको ब्याड तयार गर्नुपर्छ। त्यसको लागि प्रविधिको जानकारी लिन चाहनुभयो भने नेपाल कृषि अनुसन्धान परिषदमा सम्पर्क गर्नुहोला। हामीले चाहिँ लिफलेट तयार गरेका छौँ, त्यो अध्ययन गरेर आफै प्रयोग बनाउन सक्नुहुन्छ। र यसको लागि चाहिँ ब्याड तयार गर्ने मेसिन पनि नेपालमा उपलब्ध छन्। त्यो मेसिन भयो भने मेसिनले चाहिँ माटो र बिउ मल सबै अड्कलेर चाहिँ नर्सरी म्याट टाइपको नर्सरी तयार गर्छ। त्यसलाई तपाईँले खेतमा लगेर चाहिँ रोप्न सक्नुहुन्छ। यो चाहिँ राइस ट्रान्सप्लान्टर सम्बन्धी कुरा भयो। अब तपाईँले बाली लगाउनु भयो भने अब बाली गोड्नको लागि चाहिँ, गोडमेल गर्नको लागि चाहिँ विभिन्न औजार उपकरण छन्। हामीले चाहिँ पहिले चाहिँ गोडमेल गर्नलाई हामी कुटो कोदालो प्रयोग गर्थ्यौँ, हामीले चाहिँ घोप्टो परेर चाहिँ अथवा ढाड दुख्ने गरेर चाहिँ हामी काम गर्थ्यौँ भने चाहिँ अहिले अलि सुधारिएका हाते औजारहरू पनि उपलब्ध छन्। त्यस्तै ट्र्याक्टर पावर टिलरबाट चल्ने पनि विडरहरू उपलब्ध छन्। त्यस्तै चाहिँ पावर विडर भन्छौँ, जुन चाहिँ त्यसको आफ्नै इन्जिन भएको हुन्छ, त्यसलाई हामी सेल्फ प्रोपेल मेसिन भन्छौँ। त्यस्ता विडरहरू पनि उपलब्ध छन्। अहिले चाहिँ हामी विडरको लागि चाहिँ हामी पावर विडरहरू पनि हामीले प्रयोग गरेका छौँ भने हाते विडरहरू चाहिँ जुन विडरहरू छन् चाहिँ बारीमा गोड्नको लागि हामीले चाहिँ ड्राई लाइन विडर भन्ने विकास गरेका छौँ। त्यो विडरले तपाईँले लाइनमा भएको चाहिँ बालीहरू चाहिँ गोड्न सक्नुहुन्छ, तरकारीहरू गोड्न सक्नुहुन्छ। भने चाहिँ तपाईँले चाहिँ खेत हो भने खेतको लागि गोड्ने छुट्टै औजार छ, त्यसलाई हामी चाहिँ रोटरी विडर अथवा कोनो विडर भन्छौँ। त्यसको लागि तपाईँले चाहिँ खेतको लागि हो भने लाइन मिलाएर रोप्नुपर्ने हुन्छ। यदि मेसिनले रोप्नुहुन्छ भने त रोप भइ नै हाल्यो त्यो चाहिँ, अथवा एसआरआई गर्नुहुन्छ भने पनि त्यसमा तपाईँले सक्नुहुन्छ। अथवा तपाईँले रोप्ने प्र्याक्टिस तपाईँले बानी अलिकति परिवर्तन गर्नुभयो भने, लाइन अलिकति मिलाउनु भयो भने पछि तपाईँले गोड्ने बेलामा चाहिँ विडरको सजिलै प्रयोग गर्न सक्नुहुन्छ। र चाहिँ डिएसआर पनि गर्न सकिन्छ। तपाईँले चाहिँ धान खेती गर्दाखेरि चाहिँ डिएसआर गर्नुभएको छ भने पनि लाइनदेखि लाइनको दूरी रहेको हुन्छ, त्यो दूरीको त्यस बिचमा चाहिँ हामी चाहिँ पावर विडर अथवा हाते विडर चलाएर चाहिँ हामी गोडमेल गर्न सक्छौँ। अब चाहिँ गोडमेल गर्ने पनि तपाईँहरू अब चाहिँ केही उपलब्ध टेक्नोलोजीहरू तपाईँले थाहा पाउनुभयो र भोलिका दिनमा तपाईँले चाहिँ प्रविधिहरू प्रयोग गरेर चाहिँ गोडमेल गर्ने काम पनि अब औजार उपकरणको सहायताले गर्न सक्नुहुन्छ, तपाईँको लागत घटाउन सक्नुहुन्छ। अब गोडमेल पछि चाहिँ अब यदि तपाईँले कटानी गर्ने बेला आयो होइन, काट्ने बेला बाली चाहिँ हार्भेस्ट भन्छौँ हामी चाहिँ, हार्भेस्ट गर्नेको लागि चाहिँ विभिन्न उपकरणहरू अहिले उपलब्ध छन्। पहिले पहिले तपाईँहरू चाहिँ मान्छे पर्खनुहुन्थ्यो, आकाशबाट चाहिँ पानी पर्ने सम्भावना हुन्थ्यो, असिना पर्ने सम्भावना हुन्थ्यो, चराले नोक्सान गरिरहेको हुन्थ्यो, तर तपाईँ कहाँ ज्यामी नभएको हुनाले चाहिँ खेत बालीमा चाहिँ बालीहरू चाहिँ रहिरहेको अवस्था हुन सक्थ्यो। अब अहिले चाहिँ हमको उपकरणको उपलब्धता छ।
विभिन्न उपकरण छन्। अहिले चाहिँ तपाईँले हाते उपकरणमा चाहिँ विभिन्न सुधारेको उपकरण छन् भने हातैले चलाउने तर इन्जिन भएका जस्तो चाहिँ ब्रस कटरहरू अहिले सजिलै प्रयोग गर्न सकिन्छ भने रिपर मेसिन चाहिँ अहिले सबभन्दा पछिल्लो समयमा चाहिँ एकदम चर्चित उपकरण हो। यो तराईको लागि पनि उपलब्ध के अरे उपयुक्त छ भने पहाडको लागि पनि उपयुक्त छ। तराईमा तपाईँको ट्र्याक्टर छ भने तपाईँको आफ्नै त्यही ट्र्याक्टरलाई अलिकति सुधार्नुपर्छ थोरै चाहिँ, त्यसलाई प्राविधिकहरूले चाहिँ गरिदिन्छन्। तपाईँको त्यही ट्र्याक्टरमा चाहिँ तपाईँले रिपर मेसिन जोडेर चाहिँ धान बाली, गहुँ बाली, अरू विभिन्न बालीहरू चाहिँ काट्न सक्नुहुन्छ। त्यस्तै भने तपाईँसँग पावर टिलर छ भने पावर टिलरमा पनि अलिकति मोडिफाई गरेर चाहिँ तपाईँले जोडिदिन्छन् उनीहरू, तपाईँले जोडेर चाहिँ हार्भेस्ट गर्न सक्नुहुन्छ, काट्न सक्नुहुन्छ भने यदि मिनी टिलर जसको तपाईँले अलिक सानो चाहिँ इन्जिन खोज्नुहुन्छ भने चाहिँ मिनी टिलर जस्तै चाहिँ सानो इन्जिन भएको सेल्फ प्रोपेल रिपर मेसिन उपलब्ध छ। त्यो मेसिनले तपाईँले बाली कटानी गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँलाई काटेर अलिकति बन्डल बनाउन गाह्रो लाग्छ भने रिपर बाइन्डर भन्ने मेसिन उपलब्ध छ। त्यो मेसिनले काट्छ र तपाईँको चाहिँ बालीलाई चाहिँ बन्डल भनेको चाहिँ मुठा बनाएर चाहिँ खेतमा छोडिदिन्छ। त्यसले तपाईँलाई भोलि चाहिँ मुठा कलेक्सन गरेर चाहिँ तपाईँले त्यसलाई थ्रेसिङ गर्न सक्नुहुन्छ। त्यसमा तपाईँले कुन प्रविधि अवलम्बन गर्ने भन्ने कुरा चाहिँ तपाईँको आर्थिक अवस्था, तपाईँको उपलब्धता, मेसिनको उपलब्धता, धेरै कुरालाई ख्याल गरेर चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यदि त्योभन्दा हाइटेकमा चाहिँ उच्च किसिमको प्रविधि प्रयोग गर्न चाहनुहुन्छ भने तपाईँलाई कम्बाइन हार्भेस्टरहरू उपलब्ध छन्। कम्बाइन हार्भेस्टरले कम्बाइन भनेको चाहिँ सबै काम एउटै ठाउँमा भएकोलाई कम्बाइन भन्छौँ। त्यसले काट्ने काम पनि गर्छ, त्यसले थ्रेसिङ गर्ने चुट्ने काम पनि गर्छ, त्यसलाई सफा गर्ने काम पनि गर्छ। सबै काम गर्ने मेसिनलाई कम्बाइन हार्भेस्टर भन्छौँ। कम्बाइन हार्भेस्टर चाहिँ तपाईँको तराईको लागि चाहिँ ठुलो ठुलो कम्बाइन हार्भेस्टर उपलब्ध छन्। ती अलि महँगा पनि हुन्छन् तर छोटो समयमा धेरै काम गर्छन् भने पहाडको लागि चाहिँ अहिले पावर टिलरमा जोड्न मिल्ने अथवा पावर टिलरको इन्जिनलाई प्रयोग गरेर बनाइएको चाहिँ कम्बाइन हार्भेस्टर, जसलाई हामी मिनी कम्बाइन भन्छौँ, त्यस्ता कम्बाइन हार्भेस्टरहरू पनि उपलब्ध छन्। त्यसले चाहिँ काटेर बालीलाई चुटेर सफा गरेर चाहिँ तपाईँलाई उपलब्ध गराउँछ। यो काट्ने कुरा भयो भने केही बेला नौला प्रविधिहरू पनि छन्, जस्तो अहिले चाहिँ जिरो टिलेज, मिनिमम टिलेज भन्ने सुन्नुभएको होला। जिरोको अर्थ चाहिँ शून्य जोताई। हामी खनजोत गर्छौँ जुन चाहिँ हामी बाली लगाउनुभन्दा पहिले जमिनको तयारी गर्दाखेरि हाम्रो परम्परागत तरिका के हो भन्दाखेरि जति बढी खनजोत गर्यो त्यति नै चाहिँ राम्रो बाली उत्पादन हुन्छ भन्ने चाहिँ हाम्रो सोच थियो भने अहिले पछिल्लो समयमा चाहिँ वैज्ञानिकहरूले चाहिँ अध्ययन गर्दाखेरि चाहिँ जमिनलाई धेरै पटक खनजोत गर्नु जमिनको स्वास्थ्य बिगार्नु हो, यसमा भएको चाहिँ कार्बनहरू उत्सर्जन हुँदै जान्छ भन्ने चाहिँ माटोको स्वास्थ्य बिग्रन्छ। त्यसकारण कम खनजोत गरेर चाहिँ बाली लगाउँदा पनि उत्पादन हुन्छ र हाम्रो लागत घट्छ, सिँचाइ पनि घट्छ र चाहिँ समयमा बाली लगाउन सकिन्छ। त्यसकारण चाहिँ अब शून्य खनजोत प्रणालीलाई पनि अवलम्बन गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ कन्जर्भेसन एग्रिकल्चर अन्तर्गत पर्छ, त्यसलाई चाहिँ संरक्षित कृषि पद्धति भन्छौँ। जिरो टिलेजमा चाहिँ विभिन्न उपकरणहरू छन्। यो प्रकारले जिरो टिलेजमा हामी चाहिँ मेसिनको प्रयोग बढी आउँछ, तर मेसिन कुरा गर्दाखेरि हाते मेसिन पनि प्रयोग गर्छ। जस्तो अघि मैले भनेको थिएँ ज्याप प्लान्टर भनेको चाहिँ जिरो टिलेजमा पनि काम गर्न सकिन्छ, बिना खनजोतमा पनि गर्न सकिन्छ भने अरू विभिन्न उपकरणहरू छन् जुन ट्र्याक्टर अपरेटेड सिड ड्रिलहरू नै बढी प्रयोग हुन्छन्। त्यस्ता सिड ड्रिलहरूले चाहिँ बिउलाई चाहिँ बाली लगाउने खेतलाई चाहिँ बिना खनजोत बिउ पुर्ने गरेर मात्रै सानो चिरा पार्ने गर्छन्, त्यसमा चाहिँ बिउ खसाउने र बिउलाई पुर्ने काम हुन्छ। जिरो टिलेज पद्धतिमा चाहिँ सुरुको केही वर्ष तपाईँले केही सावधानी अपनाउनु पर्ने हुन्छ, तपाईँलाई झारपातले चाहिँ अलिक दुःख दिन सक्ने हुन्छ, त्यसको लागि तपाईँले हर्बिसाइड्स विडिसाइड्सहरू प्रयोग गर्नुपर्ने हुन्छ। त्यसको व्यवस्थापन सुरुको केही वर्ष म्यानेज गर्नुभयो भने पछिल्लो समय चाहिँ त्यसले अटोमेटिक तपाईँलाई चाहिँ दुःख दिँदैन र उत्पादन पनि राम्रो हुन्छ, लागत कम लाग्छ। यसको चाहिँ अहिले तराई क्षेत्रमा चाहिँ गहुँमा चाहिँ राम्रो प्रयोग भएको छ जिरो टिलेजको भने धानमा त्यति प्रयोग छैन। अहिले गहुँमा चाहिँ नेपालमा चाहिँ सबभन्दा बढी प्रयोग गरिएको छ। बारा पर्सामा चाहिँ धेरै किसानहरू चाहिँ यो प्रविधि अवलम्बन गरेर चाहिँ अहिले चाहिँ गहुँ खेती गरिरहनु भएको छ। विडर पनि मैले भने तपाईँलाई पोट्याटो सम्बन्धी तपाईँले तर यदि चाहिँ आलु खेती गर्नुहुन्छ भने आलु खेतीमा पनि तपाईँले मेकानाइजेसन गर्न सक्नुहुन्छ, भनेको यान्त्रिकरण गर्न सक्नुहुन्छ। जमिन तयारी चाहिँ तपाईँ अघि नै भनेका हाम्रा चाहिँ ट्र्याक्टरबाट तपाईँले जमिन तयारी गर्नुभयो भने अब रोप्ने बेलामा चाहिँ तपाईँलाई चाहिँ पोट्याटो प्लान्टरहरू भन्छ, रोप्ने मेसिनहरू उपलब्ध छन्। अहिले चाहिँ मिनी टिलरबाट रोप्ने प्लान्टर पनि उपलब्ध छ, पावर टिलरबाट रोप्ने उपलब्ध छ। त्यस्तै चाहिँ ट्र्याक्टरबाट रोप्ने चाहिँ दुई लाइनमा एकैपल्ट रोप्ने, ड्याङ पनि बनाउने, उसले बिउ पनि खसाउने र मल पनि खसाउने र चाहिँ पुर्ने, एकै पासमा चाहिँ सबै काम गर्ने चाहिँ ट्र्याक्टर अपरेटेड पोट्याटो प्लान्टरहरू मेसिन उपलब्ध छन्, जसले चाहिँ आलु रोप्न सक्नुहुन्छ। अब चाहिँ तपाईँले तराईमा हो भने ट्र्याक्टर अपरेटेड प्रयोग गर्न सक्नुहुन्छ, पहाडमा हो भने मिनी टिलर अथवा पावर टिलर अपरेटेड मेसिनबाट चाहिँ तपाईँले आलु रोप्न सक्नुहुन्छ। र आलुको चाहिँ अब तपाईँले पोट्याटो प्लान्टर खरिद गर्न सक्नु भएन सुरुको अवस्था भने चाहिँ तपाईँले ड्याङ बनाउने मेसिन प्रयोग गर्न सक्नुहुन्छ। तपाईँसँग चाहिँ ट्र्याक्टर छ अथवा पावर टिलर छ भने चाहिँ पावर टिलरमा चाहिँ तपाईँले ड्याङ बनाउने उपकरण जोडेर चाहिँ ड्याङ बनाउने र चाहिँ आलु लगाउनु भयो भने र ड्याङ बनाउने त आधुनिकीकरण भयो तपाईँलाई। त्यसकारण चाहिँ अब यी मेसिनहरू चाहिँ हाम्रो नेपाली बजारमा चाहिँ धेरै चाहिँ विक्रेताहरू हुनुहुन्छ, वितरकहरू हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क राखेर धेरैजनाको चाहिँ उहाँहरूको चाहिँ काठमाडौँ केन्द्रित भए पनि उहाँहरूका डिलर सब डिलर मार्फत तपाईँहरूको जिल्लामा अथवा तपाईँहरूको पाइक पर्ने चाहिँ नजिकको बजारमा चाहिँ तपाईँले ती मेसिनहरू उपलब्ध हुन सक्छन्। अब कृषि उपकरणहरू चाहिँ बाहिरबाट चाहिँ आयात गरिएका, कति चाहिँ नेपालमा विकास गरेका उपकरणहरू चाहिँ नेपालका चाहिँ ठुला ठुला सहरहरूमा चाहिँ उनीहरूका डिलर सब डिलर मार्फत तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। प्रविधिको बारेमा जानकारी लिन चाहनुभयो भने नेपाल कृषि अनुसन्धान परिषदमा सम्पर्क गर्न सक्नुहुन्छ, कृषि इन्जिनियरिङ महाशाखामा सम्पर्क गर्न सक्नुहुन्छ भने यदि तपाईँलाई चाहिँ उनीहरू पनि तपाईँ जुन वितरक छन्, डिलर छन्, उनीहरूले पनि तपाईँलाई चाहिँ केही जानकारीहरू दिन्छन्। र अहिले पछिल्लो समयमा चाहिँ हामीहरू चाहिँ जसले कृषि उपकरणहरू बिक्री गर्नुहुन्छ उहाँहरूलाई चाहिँ त्यो औजार सम्बन्धी सामान्य जानकारी दिनुपर्छ भनेर उहाँहरूलाई भनेका छौँ। त्यसकारण उहाँहरूले पनि त्यो मेसिन कसरी चल्छ, कसरी चलाउनुपर्छ, सामान्य मर्मत सम्भार सम्बन्धी पनि तालिमहरू अथवा चाहिँ जानकारी दिएर तपाईँलाई त्यो मेसिन प्रविधि चाहिँ उपलब्ध गराउनुहुन्छ। र चाहिँ अब हामीले चाहिँ अब मैले तपाईँहरूलाई आज केही मेसिन उपकरणको बारेमा चाहिँ जानकारी गराएँ। यस बारेमा तपाईँलाई थप जानकारी चाहिएमा नेपाल कृषि अनुसन्धान परिषद कृषि इन्जिनियरिङ महाशाखामा सम्पर्क राख्न सक्नुहुन्छ, तपाईँले इमेल गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ र थप जानकारी लिन चाहनुहुन्छ भने भेटेर पनि तपाईँले जानकारी लिन चाहनुहुन्छ। अबको दिनमा चाहिँ हामी कृषिमा चाहिँ यन्त्र उपकरण प्रयोग गरेर हाम्रो कृषि प्रणालीलाई आधुनिक बनाऊँ, व्यावसायिक बनाऊँ, हाम्रो उत्पादन लागत घटाउँ र हाम्रो उत्पादकत्व बढाउँ, हाम्रो चाहिँ जुन काम गरिरहेका छौँ हाम्रो चाहिँ कामको चाहिँ दक्षता बढाउँ, जसले गर्दाखेरि राष्ट्र समृद्ध हुन्छ, हामी किसान समृद्ध हुन्छौँ र हाम्रो कृषि चाहिँ सबल हुन्छ। हस्त, धन्यवाद।
भर्खरै प्रस्तुत गर्यौं कृषिमा यान्त्रिकरणको फाइदा र यसको प्रयोगको बारेमा कृषि इन्जिनियरिङ महाशाखा खुमलटारका कृषि इन्जिनियर गंगाराम भण्डारीले दिनुभएको जानकारीमूलक सामग्री। कार्यक्रम कृषि डबली तपाईलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। यसको लागि तपाई हामीलाई krishidabali@gmail.com मा इमेल गरेर अथवा 9841298249 मा फोन गरेर सुझाव सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। साथै हाम्रो युट्युब च्यानल कृषि डबली लगन गरेर पनि हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को साता कृषिमा भित्रेका विभिन्न आधुनिक औजार, खेती तथा पशुपालनमा प्रयोग हुने आधुनिक प्रविधिदेखि कृषि सहकारीका बारेमा नीतिगत सवाललाई समेटेर तयार पारिएको कार्यक्रम कृषि डबली लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम कृषि डबलीका सम्पूर्ण युनिटसँगै म निमेश अधिकारी बिदा हुन्छु। नमस्कार।